सामुदायिक स्तरमा सञ्चालन भएर गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको मोरङको सुन्दरहरैंचामा रहेको सुकुना बहुमुखी क्याम्पसमा शिक्षकहरूले दोहोरो सुविधा लिएको भन्दै त्यसको विरोधमा नेवि सङ्घले केही दिन अघि सुरु गरेको आन्दोलनमा अखिल र नेवि सङ्घबिच भएको झडपको विषयलाई लिएर दैनिक हुने विरोध र समर्थनका आन्दोलनहरूले सुकुना बहुमुखी क्याम्पस अशान्त बन्न पुगेको छ। सुकुना महावीर क्याम्पसमा कार्यरत विभिन्न शिक्षकहरूले लिइरहेको दोहोरो सुविधा खारेजको विषयलाई लिएर बुधबार क्याम्पस प्रशासनलाई ज्ञापन पत्र बुझाउन खोज्दा नेवि सङ्घ र अनर सोभियो बीचका विद्यार्थी बीच झडप हुँदा 4 जना घाइते समेत भएका थिए। सोही विषयलाई लिएर दैनिक रूपमा विरोध र समर्थनमा आन्दोलन भइरहेका छन्। आफ्ना कार्यकर्तामाथि भएको आक्रमणको विरुद्ध बिहिबार र शुक्रबार लगातार रूपमा नेवि सङ्घले विरोध सभा गर्दै आएको छ। सोही विषयलाई लिएर शुक्रबार बिहान नेवि सङ्घले विरोध जुलुस निकालेका थिए। उक्त जुलुसको क्रममा उज्यालो प्रदेश डट कमका संवाददाता निकेश बराललाई रिपोर्टिङको क्रममा किन फोटो खिचेको भन्दै नेवि सङ्घका क्षेत्रीय सभापति होमनाथ पोखरेलको टोलीले कुटपिट गरेका थिए। पत्रकार कुटपिटको विरुद्ध नेपाल पत्रकार महासङ्घ 1 नम्बर प्रदेश समिति, नेपाल पत्रकार महासङ्घ मोरङ शाखा, सञ्चार क्लब नेपाल उल्लाबारी मोरङले प्रेस विज्ञप्ति सार्वजनिक गर्दै दोषीलाई कारबाहीको माग गरेका छन्। सोही दिन अनेरा सोबीले पनि शिक्षक केशव भट्टराईमाथि भएको हातपातको विरुद्धमा विरोध जुलुस निकालेको थियो। विराट चोकबाट सुरु भएको र्याली क्याम्पस हुँदै पुनः विराट चोकमा पुगेर कोर्ट सभामा परिणत भएको थियो। कोर्ट सभालाई अनेरा सोभियोका जिल्ला अध्यक्ष नवीन घिमिरे, सुकुना बहुमुखी क्याम्पसका उपसभापति मिलन लगायतले सम्बोधन गरेका थिए। यता नेपाली काङ्ग्रेस नगर कमिटी बेलबारीका सचिव राजेश खत्रीले सुकुना बहुमुखी क्याम्पसमा कहिल्यै लोकतन्त्र आउन नसकेको आरोप लगाएका छन्। नेवि सङ्घले शुक्रबार आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै नेवि सङ्घ क्याम्पस इकाइ समितिका पूर्व अध्यक्ष समेत रहेका खत्रीले सो आरोप लगाएका हुन्।